हामी एक ठाउँ मिलेर जानुपर्दछ र समस्याको समाधान गरेर अगाडि जानुपर्दछ। यति बेला देशलाई जोगाउने, मजबुत बनाउने, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रतालाई अगाडि बढाउने र यसका राष्ट्रिय हितहरूलाई रक्षा सम्वर्धन गर्दै यसको ऐतिहासिक स्वाभिमानलाई कायम गरेर अगाडि बढ्ने कुरा आजको प्रमुख कुरा हो। र देश लोकतन्त्र आएर पनि उन्नतिको बाटोमा तीव्रताका साथ जान नसक्नु राम्रो कुरा हुँदैन। यस कुरालाई ध्यानमा राखेर अहिले दुईटा पार्टी प्रमुख रूपमा सहमत भएर अरू विभिन्न पार्टीहरू पनि मिलेर अहिलेको सत्ता पक्ष बनेको छ। यसमा अरू पनि थुप्रै पार्टीहरू मिलेका छन् र यो समीकरण सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको हो। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ। त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। यसमा सरकार दृढ छ, यसमा कोही साथीहरूमा कुनै भ्रम नरहोस्। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन। म साथीहरूलाई ढुक्कले विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सबै पार्टी सरकारमा हुँदैन, कहिले कोही प्रतिपक्षमा हुन्छ, कहिले कोही प्रतिपक्षमा हुन्छ। प्रतिपक्षमा हुने कुरा र सत्तापक्षमा हुने कुरालाई सहज रूपमा लिनुपर्दछ र प्रतिपक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, सत्तापक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ र आफूलाई संविधान र कानुनद्वारा बाँधेर राख्नुपर्दछ। त्यो सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो गरिएन भने त्यसले एउटा असहज परिस्थिति सिर्जना गर्छ। यसर्थ अहिलेको सरकार कुनै छोटो बुद्धि लिएर प्रतिशोधी भावनाले, अलोकतान्त्रिक ढङ्गले अधिनायकवाद भन्छन्। कहाँ अधिनायकवाद? किञ्चित कहीँ पनि अधिनायकवाद होइन। कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारबाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारबाहीमा पर्छ र यस्ता गलत क्रियाकलापहरूलाई छुट हुन सक्दैन डेमोक्रेसीमा। र यस्ता क्रियाकलाप गरेर शान्तिपूर्ण भन्ने अनि केही पनि भएको थिएन, मान्छे जम्मा हुँदाहुँदै सरकारले अश्रु ग्यास हानो, टियर ग्यास हानो, के गरो, भड्कायो भन्ने खालका झुटा समाचार प्रसारण गर्ने र एउटा भ्रमको खेती गर्ने त्यस प्रकारका क्रियाकलापहरू, त्यो कुरा पनि सरकार सचेत गराउन चाहन्छ। त्यस्तो झुट खालका अफवाह पनि नफैलाइयोस्।